तपाईको जिज्ञासामा मेरो विचारको 25औं श्रृङ्खलामा यहाँलाई स्वागत तथा नमस्कार। स्टक छान्न जत्तिकै महत्त्वपूर्ण, अझ म त भन्छु त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने शेयर बजार कसरी चल्छ, टिएमएसहरू कसरी चलाउने, चार्टहरू कसरी हेर्ने, यसो गरियो भने चाहिँ हामीले त्यो स्टक छान्ने कुरा र कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने कुराहरू र म घाटामा पर्दैछु कि म नाफामा जानेवाला छु भन्ने कुरा पनि थाहा हुन्छ। जस्तो मैले तपाईँलाई लक इन पिरियडको कुरामा गरेँ, कति मित्रहरूले लक इन पिरियड खुल्ने बेलामा सस्तो भेट्यो भनेर किन्नुभयो र 2 दिन 3 दिनपछि 15 दिनपछि लक इन पिरियड खुल्दाखेरि त्यो उहाँले सेयरै बेच्न सक्नु भएन, किनभने एकदमै घटेर गयो एउटा। र अर्को त्यस्तै यो बुक क्लोज को कारणले गर्दाखेरि हिजोभन्दा आज सेयर टन्नै घटेको थियो। अब त्यति बेला चाहिँ यति सस्तो पाइयो भने हतार हतार अडल हालेर किन्नुभयो र यस्तो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। र आज तपाईँको प्रश्नमा चाहिँ स्टकको चार्ट हेर्ने भन्दा पनि त्यस्ता तपाईँका त्यस्ता त्यस्ता खालका प्रश्नहरू समेटेर चाहिँ मैले यो छोटो तर महत्त्वपूर्ण भिडियो ल्याएको छु। तपाईँ चाहिँ यसमा अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई पनि केही ज्ञान हुनसक्छ, तपाईँले सोध्नुभएका प्रश्नहरू पनि त्यस्तो रिलेटेड प्रश्नहरू चाहिँ समेटिन सक्छन्। र सबभन्दा पहिले नै एउटा इन्ट्रेस्टिङ प्रश्न रहेछ। उहाँले के सोध्नु भने, सर तपाईँको अर्निङ मन्थली ओभर $700 हुन्छ भन्नुभएछ। अब उहाँले $700 भनेको चाहिँ युट्युबबाट भन्नुभएको हो कि, अब युट्युबबाट हो भने त यत्रो इन्कम हुँदैन होइन। युट्युब त मैले भर्खर सुरु गरेको, साँच्चै भन्यो भने मैले पहिले पनि भनेको थिएँ यसमा पैसा कमाइ हुन्छ भनेर पनि मैले सुरु गरेको थिइनँ, पछि हुँदो रहेछ भन्ने थाहा भयो। सामान्य हो, त्यसले खर्च पनि उठेको छैन। अब अन्य टोटल इन्कम भन्नुभएको हो भने त $700ले त खासै केही हुँदैन होइन। र अर्को स्टक विनयको वाइ गैरेले सोध्नुभएको थियो, सर नमस्कार, मेरो पोर्टफोलियोमा एबाउट 33% लस छ, म 32को बुलमा फसेको, निस्किनै सकिएन, कुनै आइडिया बताइदिनुहोस्। अब यसको चाहिँ कुरा के छ भने तपाईँसित फन्डामेन्टल स्टक राम्रा भएका फन्डामेन्टल स्टक छन् भने चाहिँ तपाईँले बोनस त्यसको बोनस त्यसमा एडजस्ट गर्नुभयो भने मेरो विचारमा 32 भनेको 2021मा गएको हो र अहिले 4-5 वर्षमा त तपाईँको त्यो घाटामा त छैन होला लगभग, अथवा चाहिँ अब बोनस नदिने कम्पनी परेछ भने अलिअलि घाटामा होला। तर होइन, फन्डामेन्टल राम्रा नभएका प्लेयरले मात्रै उचालेका खालका स्टकहरू परेछन् भने चाहिँ तपाईँ लसमा हुनुहुन्छ होला। अब त्यो स्टकमा चाहिँ अझै पनि त्यस्ता स्टक छन् भने बरु तिनीहरूलाई बेचेर तपाईँले चाहिँ अर्कोतिर अलिक फन्डामेन्टल टाइपका स्टकमा चाहिँ सिफ्ट गर्नुभयो भने तपाईँको अहिले घाटा भए पनि पछि त्यो रिकभर हुने अलिकति बढी चान्स हुन्छ। होइन, फन्डामेन्टल पनि राम्रै भएका बोनस दिँदै गरेकै कम्पनी छन् भने चाहिँ तपाईँले बाई प्राइस र अहिलेको इन्डेक्स मात्रै नहेर्नु होला, तपाईँको त्यो बोनसले रिकभर गरेको हुनसक्छ। र पछि चाहिँ सेयर मार्केट बढ्ला, कुनै दिन त बढ्छ, त्यो बढेको बेलामा चाहिँ तपाईँले बेचेर एक्जिट गर्न सक्नुहुन्छ। र अर्को त्यस्तै प्रश्न मैले आज भनिहालेँ, कोलाटरल टिएमएसले लोड गरिदिएकोमा पैसा लाग्छ कि नाइ भन्नुभएको छ। यो चाहिँ उहाँले भन्नुभएको चाहिँ जस्तो मैले मेरो पैसा कोलाटरल टिएमएसमा कोलाटरलको रूपमा लोड गरेँ भने त केही पनि पैसा लाग्दैन, ब्याङ्कको चार्ज लाग्ने हो, त्यो कति 8 रुपियाँ 4देखि 10 रुपियाँ लाग्छ होला कनेक्ट आइपिएक्स चार्ज होइन। र उहाँले भन्नुभएको चाहिँ ब्रोकरले आफै कोलाटरल टिएमएसमा हालिदिएको छ भन्नुभएको हो भने त्यसमा चार्ज लाग्दैन। अर्कोजना कृष्णले सोध्नुभएको छ, सेयर धितो राखेको ऋण लिन पाइन्छ, त्यो पक्कै रोका हुन्छ होला, त्यो रोका सेयर कारोबारमा कसरी हुन्छ, त्यो कति किता सेयर ऋणमा लगानी छ भने कसरी थाहा पाइन्छ भन्नुभएको रहेछ। अब यो चाहिँ कस्तो हुन्छ भने मैले सायद उहाँले चाहिँ मैले त्यो प्रमोटर लकिनको कुरा गर्दाकोलाई भन्नुभएको हो कि त्यसमा चाहिँ जस्तो प्रमोटरहरूको चाहिँ सेयर सम्पूर्ण सेयर नै ब्याङ्कले रोका राखेको हुन्छ नर्मल्ली होइन, र त्यो रोका राखेको चाहिँ अब हामीलाई चाहिँ थाहा हुँदैन, हामीले चाहिँ डाइरेक्ट गएर त्यो सिस्टममा रोका लोनको लागि रोका राखेको हो होइन चाहिँ हेर्न मिल्दैन, तर त्यो क्यापिटलहरूसित ब्याङ्कहरूसित रेकर्ड हुन्छ। अब त्यो माग्दाखेरि दिन्छ कि दिँदैन भन्ने चाहिँ मलाई पनि थाहा छैन, मलाई लाग्छ त्यो गोप्य हुन्छ होला, ऋणको रोका राखेको चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्दैन। र रोका सेयर कारोबारमा कसरी हुन्छ भन्नुहुन्छ, रोका भएको रोका हुन्जेलसम्म सेयर कारोबारमा हुँदैन, जब ब्याङ्कले त्यो रोका फुक्का गरिदिन्छ कारोबार हुन्छ भन्ने चाहिँ मैले त्यति प्रश्न पनि त्यति नै बुझेँ होला जस्तो लाग्यो। सागर शेर्पाले सोध्नुभएको चाहिँ, नमस्कार सर। नमस्कार तपाईँलाई पनि, कुनै पनि कम्पनीहरूले बोनस सेयर दिने सीमा कसरी तोकेको हुन्छ? कुनै कम्पनीले अन्तिम सीमासम्म बोनस बढिसकेपछि पुनः कम्पनीको विधान संशोधन गरेर वा बिजनेस बढाएर बोनस दिने गर्छ कि गर्दैन? मेरो अल्पज्ञानको जिज्ञासा।
यस्तो हुन्छ, बोनस यति दिने भन्ने चाहिँ व्यवस्था हुँदैन। कम्पनीहरूले चाहिँ नाफा कमाएपछि जति पनि बोनस दिने हो। तर तपाईँले बोनसलाई चाहिँ क्यास र स्टक बोनस अथवा बोनस सेयर भन्नुभएको हो र यो बोनस सेयरको चाहिँ कुरा गर्नुभएको हो भने चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई चाहिँ फर्दर बिजनेस बढाउनलाई अझै बेसी क्यापिटल चाहिने जस्तो भयो भने उनीहरूले बोनस सेयर दिन्छन् र त्यो बिजनेस बढाउन त्यो क्यापिटलको प्रयोग हुन्छ। तर हाम्रो बिजनेस बढाउनलाई क्यापिटल सफिसियन्ट छ भन्ने भयो भने उनीहरूले नाफा भयो भने क्यास दिन्छन्, बोनस सेयर दिँदैनन्। र तपाईँले यो सोधेको चाहिँ सेयर सोधेको जस्तो लाग्यो। जस्तो युनिलिभरको हेर्नुभयो भने त्यसको क्यापिटल एकदमै थोरै छ, तर उसलाई त्योभन्दा बेसी क्यापिटल चाहिँदैन। त्यो क्यापिटल त्योभन्दा बेसी नचाहिने भएकोले गर्दाखेरि उसले भनौँ न योपालि 1800% भन्दा बढी दियो, तर उसले क्यासै नै दिन्छ र त्यस्तो रेस्ट्रिक्सन हुँदैन। बरु नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूको एरियामा चाहिँ उसले यस्तो यस्तो अवस्था छ भने यति पर्सेन्ट, जस्तो माइक्रो फाइनेन्समा यति एनपिएल छ भने 15%, यति एनपिएल छ भने 25% दिन पाउने र म्याक्सिमम् जति नै तिमीले नाफा गर 25 भन्दा दिन पाउँदैनौ भनेको छ। जस्तो सिबिबिएल लगायतका केही कम्पनीहरूको 50% भन्दा माथि बोनस दिने क्षमता थियो, तर राष्ट्र ब्याङ्कको त्यो रेस्ट्रिक्सनले गर्दा उनीहरूले 25% मात्रै दियो। त्यस्तो चाहिँ हुन्छ। अदरवाइज कम्पनीले आफै चाहिँ बोनस त्यसरी रेस्ट्रिक्सन राख्दैन। तपाईँको प्रश्न मैले बुझेँ भने चाहिँ त्यस्तो जस्तो लाग्यो। मनोज कार्की सरले सोध्नु भएको छ, उहाँ मेरो नियमित भिडियो हेर्ने, कमेन्ट गर्ने, सरसल्लाह दिने नै हुनुहुन्छ। यहाँलाई पनि मैले नमस्कार गरेँ, तपाईँले नमस्कार भन्नुभएको रहेछ। यो प्रमोटर सेयरमा कसरी लगानी गर्न सकिन्छ, खुलेको नखुलेको कसरी हेर्ने, फाइदा हुने नहुने कसरी थाहा पाउने, सबैलाई समेटेर एउटा भिडियो वा कमेन्ट रिप्लाई चाहियो, पुरा जानकारीमूलक भन्नुभएको रहेछ। यसमा छुट्टै भिडियो चाहिँ बनाउनु परेन होइन, किनभने यो एकदमै प्रमोटर सेयर भनेको चाहिँ लिस्टिङ भएपछिको प्रमोटर सेयरको अर्कै कुरा हो। यहाँले पक्कै भन्नुभएको आइपिओमा नगइकनको प्रमोटर सेयर भन्नुभएको। यो चाहिँ कस्तो हुन्छ भने जसले कम्पनीहरू खोले, प्रमोटरहरू छन्, उनीहरूले चाहिँ आफ्नो सर्कलमा पहिले फ्लोट गर्छन् प्रमोटर सेयर। हामी चाहिँ यति, अब एकदमै ठुल्ठुला घरानाले कुनै कम्पनी खोल्यो भने त उनीहरूले नर्मल्ली आफैले आफ्नै कम्पनीले आफ्नै ग्रुपका मान्छेहरूले नै प्रमोटर सेयर किन्छन्। नर्मल्ली हामी जस्ता रिटेलरले प्रमोटर सेयर भेट्दैनौँ, त्यो कुरा चाहिँ तपाईँले थाहा होला, अहिलेका ठुल्ठुला कम्पनीहरूमा त छैन। तर अहिले पछि आएर चाहिँ कस्तो भयो भने अलिकति धेरै पैसा नभएका ग्रुप समूहहरूले पनि चाहिँ कम्पनीहरू खोलेर राम्रो विकास गरेका छन् र उनीहरूले प्रमोटर सेयर चाहिँ अलि सर्वसाधारणलाई बाँड्छन्। त्यसका भिन्न भिन्नै रिजन हुनसक्छ। कसै कसैले चाहिँ आफूले नराखेर त आफ्नालाई नदिएर डुब्न आँटेको कम्पनी भएकोले गर्दा मार्केटमा फ्लोटमा ल्याए भन्ने पनि कुरा गरिरहेका हुन्छ। तर त्यस्तो नभएर त्यस्तो पनि हुनसक्ला, तर जेनरली चाहिँ अहिले एकदमै धेरै स्टार्टअपहरू अथवा कम्पनीहरू ग्रो हुँदै गरेको भएर आफ्ना सर्कलले मात्रै नपुगेर निकालेको हुनसक्छ। र यसरी बेच्ने चाहिँ खासमा पर्सनल टच अथवा पर्सनल रिलेसन्सकै आधारमा कुरा गरेर बेच्ने हो। र कति एजेन्टहरूले पनि बेच्छन् होइन, तपाईँले पनि कतै कतै म्यासेजहरू पढ्नुभएको होला, एजेन्टहरूले पनि बेच्छन्। तर त्यो एजेन्टले बेच्न चाहिँ गैर कानुनी हो भन्ने कुरा पनि एकपल्ट सेबोनले केही निकाले जस्तो लाग्थ्यो। तर बेच्नु चाहिँ गैर कानुनी मेरो विचारमा होइन, किनभने सबैले प्रमोटर सेयर बोलेरै बेच्ने हो। उनीहरूले नेप्सेमा लगेर अथवा कहीँ लिस्टिङ गरेर अथवा बजारमा पसल थापेर बेच्ने टाइप त होइन, त्यो त पर्सनल कन्ट्याक्टबाटै बेच्ने हो र त्यसरी पाइन्छ। यदि तपाईँले कुनै कम्पनीहरूको त्यस्तो खोज्नु भएको छ भने मान्छेहरू छन् त्यसरी बेच्ने। अब यहाँ एकजनाले के सोध्नुभयो भने नि, मेरो एसवाई प्यानलको आइपिओ 10 किता 1095 बेचेको हो, मेरो खातामा 10,132 मात्रै आयो, मैले ट्याक्स के के सिस्टममा कति कटाएको बुझ्न सकिनँ भन्नुभएको रहेछ। म एकपल्ट मेरो एक्सेल, मैले एउटा भिडियो पनि बनाएको थिएँ, त्यो एक्सेल मसित रेडी छ, त्यसमा हालेर म तपाईँको क्यालकुलेसन गरिदिन्छु है त। जस्तो तपाईँको म यहाँ ट्याक्कै राखिदिन्छु, हेर्नुहोस् है। तपाईँले यहाँ एसवाई प्यानल भन्नुभयो है, म ल यहाँ हेर्नु है, तपाईँलाई मजाले सबैजनालाई जसलाई यो थाहा छैन, यो एसवाई प्यानल उहाँले कतिमा बेचेँ भन्नुभएको छ भने मैले आइपिओ 10 किता 1095 बेचेको हो भन्नुभयो है। सो उहाँको सेल प्राइस चाहिँ 1095 हो र 1095 उहाँको सेल प्राइस छ र उहाँको किता चाहिँ 10 किता छ। टोटल उहाँको 10,500 भयो। ब्रोकर फी चाहिँ उहाँलाई यो 0.33 यहाँ छ, किनभने यो 50,000 भन्दा माथि हुँदा 0.33 हुन्थ्यो, उहाँको 50,000 भन्दा कम भयो, त्यसले गर्दाखेरि यहाँ चाहिँ उहाँको 0.36 लाग्छ है। म ठ्याक्क तपाईँलाई यो 0.36 मैले त्यो भिडियोमा भनेको थिएँ यो किन चेन्ज गर्ने भनेर। सो कमिसन उहाँलाई यति लाग्यो, सेबो फी यति नै लाग्ने हो, यो ठिक्क छ होइन। अनि त्यसपछि डिपी फी 25 रुपियाँ सबैलाई लाग्छ। उहाँको यति पैसा आयो। यो डब्लुएसिसी भनेको तपाईँलाई कति परेको छ भनेको यो 100 रुपियाँमा आएको थियो भनेपछि तपाईँलाई मात्र 1000 परेको छ। ए प्रति किता आउने भएकोले गर्दा यहाँ 100 राख्नुपर्छ है, सरी 100, तपाईँको 1000 रुपियाँ पऱ्यो। प्रोफिट तपाईँलाई 98 यति 9883.94 प्रोफिट भयो। तपाईँले ट्याक्स चाहिँ 7.5% क्यालकुलेसन हुन्छ, 741 रुपियाँ 30 पैसा लाग्यो, 10,142 रुपियाँ 64 पैसा यहाँ आयो। तपाईँले 10,132 रुपियाँ भन्नुभएको छ, तपाईँको ठ्याक्कै मिल्यो। किनभने यहाँ चाहिँ मलाई लाग्छ कनेक्ट आइपिएस चार्ज 10 रुपियाँ लियो कि जस्तो लाग्यो मलाई, तपाईँले त्यो चेक गर्न सक्नुहुन्छ। नभए 10 रुपियाँ नभएर 8 रुपियाँ रहेछ भने 2 रुपियाँको फरक पऱ्यो। त्यस्तो 1-2 रुपियाँ चाहिँ कतै अरू कुरा फरक परेको हुनसक्छ, नत्र भने खासै फरक पर्दैन। तपाईँले क्यालकुलेसन थाहा पाउनुभयो, तपाईँको ठिक्कै पैसा आएको छ भन्ने चाहिँ मलाई लाग्यो, ब्रोकरसित कुरा गर्नु परेन। यहाँ उहाँले लेखिदिनु भएको रहेछ अन्य शुल्क पनि भनेर, तर मैले एक्चुअल क्यालकुलेसन गरेर तपाईँलाई देखाइदिएँ त। यहाँ प्रेम बिके सरले चाहिँ सर हजुरले युज गर्ने आरएसआई एमएसिडीको सेटिङ कसरी सेट गर्ने तरिका सिकाइदिन मिल्छ भन्नुभएको रहेछ। ल मैले पहिले एउटा भिडियोमा सिकाइदिए बनाएको सेयर गरेको थिएँ र म यहाँ तपाईँलाई यहीँ नै सिकाइदिन्छु। र अर्को एकजना मित्रले सोध्नु भएको छ त्यो सपोर्ट र रेसिस्टेन्स कोर्ने पनि केही त्यस्तो स्पेसल तरिका छ अलिकति भनिदिए हुन्थ्यो भनेर यता तल अर्को पनि कमेन्ट थियो, मैले हिजो भेटिरहेको थिएँ। दुइटै कुरा म यहीँ सेयर गर्छु। तपाईँले कुनै पनि मा जानुभयो हुन्छ, जस्तो म चाहिँ नेप्से ट्रेडिङमा छु, अब तपाईँले नेप्से अल्फा चलाउँदा पनि भयो, चुकुल त्यस्तै कुन कुन छन्, मैले पनि अर्को एउटा लगानी सूत्र भन्ने पनि छ, त्यहाँ पनि यस्तो चार्टहरू हुन्छ होइन। र सबभन्दा पहिले चाहिँ म सपोर्ट रेसिस्टेन्सको कुरा चाहिँ म भनिदिन्छु, अनि तपाईँको त्यो आरएसआई एमएसिडीको कुरा पनि भनिदिन्छु। जस्तो मलाई उहाँले सोध्नुभएको सपोर्ट रेसिस्टेन्स कसरी कोर्नुहुन्छ भनेर, यो चाहिँ कस्तो छ भने तपाईँले यो मेरो त्यो भिडियो हेर्नुभएको होला, अब नत्र भने मैले यहाँ तपाईँले लेफ्ट साइडमा चार्टको लेफ्टमा जानुभयो भने यहाँ यस्तोहरू देखिन्छ। अनि यहाँ होरिजेन्टल लाइन भन्ने छ। मैले चाहिँ अलरेडी लाइन यहाँ फेभरेटमा राखेको छु। यो फेभरेटमा कसरी राख्ने भन्ने मेरो पहिलेको भिडियो छ, म अहिले यहाँ तपाईँलाई लास्टमा लिङ्कमा पनि राखिदिउँला, त्यो भिडियो हेर्नु भने एकदम सजिलो हुन्छ। र सपोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि मार्केट तल आउँदाखेरि कहाँ आएर बसेको थियो त लाइन भन्ने हो। जस्तो तपाईँले हेर्नुभयो भने आजका मितिमा जस्तो यहाँ पनि यो सपोर्ट हो, किनभने यो त माथि गइसक्यो। जस्तो मलाई यो कोरेँ है, यो पनि सपोर्ट हो, किनभने यहाँबाट तल आएर माथि फर्क्यो नि, यसलाई जहिले पनि सपोर्ट भनिन्छ। र अब यो घटेर आउँदाखेरि यसलाई सपोर्टको रूपमा मानेर माथि सपोर्ट लिएर फर्किनु पनि सक्छ। यसलाई ब्रेकडाउन गर्यो भने उसले अर्को सपोर्ट कहाँ खोज्छ त, यहाँ सपोर्ट खोज्छ। त्यसपछि अर्को सपोर्ट त्यहाँबाट पनि झऱ्यो भने यतातिरको हामी सपोर्ट, यसरी सपोर्ट लाइन कोर्ने हो। त्यस्तो एकदमै रकेट साइन्स जस्तो चाहिँ छैन, तर हामीले चाहिँ के भने कताबाट फर्केर माथि गएको थियो त्यसलाई चाहिँ हामीले सपोर्ट भन्ने हो होइन। र त्यस्तै रेसिस्टेन्सको पनि सोध्नु भएको छ दुइटै कुरा। अब रेसिस्टेन्स भनेको पनि माथि कहाँ ठोकिएर फर्क्यो, जस्तो मानिलियो अब एकदम तपाईँले पिकमा हेर्नु भने यो ठाउँलाई हेर्नु भने यहाँ रेसिस्टेन्स भयो, तर कहिले कहिले यो विक चाहिँ थोरै कित्ताले माथि गएको हुनसक्छ भनेर यसरी अलिकति क्यान्डललाई मात्रै लिएर पनि तान्ने गरेको हुन्छ। त्यसले गर्दाखेरि अब रेसिस्टेन्स भनेको चाहिँ माथि ठोकिएर फर्केको, अनि सपोर्ट भनेको चाहिँ तल ठोकिएर माथि फर्केको हुनाले तपाईँले अब यति भएपछि जान्नुभयो। जस्तो अर्को रेसिस्टेन्स यसलाई मान्नुहोस् होइन, त्यस्तै अर्को रेसिस्टेन्स तपाईँले यहाँ मान्न सक्नुभयो, यहाँ पुगेर फर्क्यो नि त। अर्को रेसिस्टेन्स यहाँ मान्नुहोस्, किनकि यहाँ पुगेर फर्क्यो। यसरी चाहिँ तपाईँले सपोर्ट रेसिस्टेन्स चाहिँ धेरै हुन सक्छन्। र अर्को कुरा मैले झन्डै तपाईँलाई मैले म्यानुअली कोर्न त सिकाएँ होइन। र अर्को चाहिँ यहाँ के छ भने यो नेप्से ट्रेडिङमा चाहिँ यहाँ सपोर्ट रेसिस्टेन्स ट्रेन्ड लाइन भन्ने कुरा चाहिँ यहाँ अलरेडी इनबिल्ट छ। जस्तो तपाईँले यहाँ क्लिक गर्नुभयो भने यसले हेर्नु त सपोर्ट रेसिस्टेन्स टक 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 कोरिदियो। अब तपाईँले म्यानुअली कोर्दा र यसमा चाहिँ के फरक छ पनि अघि मैले भनेको आधारमा हेर्नु होला। कतै कतै यो सिस्टमले कोर्दाखेरि विभिन्न कुरालाई कन्सिडर गरेको हुन्छ। जस्तो यो रेसिस्टेन्स हेर्नु हो भने यो पिकमा एकदम ट्याक्कै टुप्पोमा कोरेको छ र यसको टुप्पोमा कोर्दाखेरि यसलाई अलिकति छोडे जस्तो यहाँ देखियो होइन, त्यस्तो चाहिँ हुन्छ। र यसको यहाँ ठ्याक्कै उसले के गर्यो त यसको टुप्पोमा कोर्दाखेरि त यसलाई छोडे जस्तो देखियो, किनभने एक एक स्टेपको त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसो चाहिँ विचार गरेर जस्तो मैले म्यानुअली कोरेँ भने यहाँ पनि कोर्थेँ, ल हेर्नु है, म्यानुअली कोरेँ भने मैले यहाँ कोर्थेँ। यो एउटा रेफरेन्सको रूपमा तपाईँलाई राम्रै काम गर्छ यसले। र तपाईँहरू अलि सिक्दै हुनुहुन्छ भने चाहिँ यसको आधारमा पनि तपाईँले केही युटिलाइज गर्न सक्नुहुन्छ। मैले यो कुरा तपाईँलाई भन्ने। अब मैले विकेशजीले सोध्नु भएको यो आरएसआई एमएसिडी बोलिङ्गर ब्यान्डको कुरा अरूले पनि मलाई सोध्नुहुन्छ, तपाईँले एकपल्ट क्लिक्क गर्नुहुन्छ त्यो कहाँबाट ल्याउनुहुन्छ थाहा पनि भएन भन्नुभयो। तर मेरो त्यो पुरानो भिडियोमा चाहिँ सबै डिटेल थियो। आज म यहाँ अलिकति सेयर गर्छु अनि अरू बाँकी तपाईँले भिडियोमा हेर्नुहोला। जस्तो मैले अब यो लाइन मेटेँ होइन। अब मैले के गर्छु सजिलोको लागि के गर्ने हो भने तपाईँले केही मिलाउनु पर्दैन, यो इन्डिकेटरमा टक्क जाने अनि यहाँ तपाईँले पहिले ल बोलिङ्गर ब्यान्ड है, म तिनटै कुरा, यी तिनवटा कुरा चाहिँ एकदमै सिम्पल र अनिवार्य हेर्नुपर्ने टेक्निकल एनालिसिसका कुराहरू हुन्। पछि म यो सपोर्ट रेसिस्टेन्समा पनि मलाई धेरैजनाले गाली पनि गर्नुभएको छ, क्वेसन पनि सोध्नुहुन्छ, हे जे पायो त्यो सपोर्ट रेसिस्टेन्स भनेर रेखा कोरेर त्यसले केही काम गर्दैन, त्यसको केही मतलब छैन भन्नुभएको छ। तर त्यो रियलमा बायर सेलरको मनोविज्ञान लुकेको एकदमै महत्त्वपूर्ण र रियल साइन्स हो। त्यसको विषयमा पनि म डिटेल भिडियो बनाउँछु भनेको धेरै भयो, नभ्याएर हो। र अहिले चाहिँ हामी ल बोलिङ्गर ब्यान्ड है, मैले उहाँलाई भन्दैछु, जस्तो बोलिङ्गर ब्यान्ड मैले यहाँ आइहाल्यो, मैले लगाएँ। त्यस्तै अब आरएसआई टाइप गर्ने बित्तिकै यो तलको नगर्नु होला, यिनीहरूको पनि कुरा छ तर हामी त्यो खासै चलाउँदैनौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई आएपछि यसलाई पनि क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ आएर बस्यो, अघि बोलिङ्गर ब्यान्ड यहाँ बस्यो भने आरएसआई यहाँ बस्यो। अब मैले तिनवटा लाउने नै तपाईँले सोध्नुभएको, अर्को चाहिँ एमएसिडी, यसो गर्नुहोस्, एमएसिडी पनि यहाँ आइहाल्यो है। सो क्लिक गर्नुहोस्, तिनटै चिज आए। अब तपाईँले सिम्पली के गर्ने हो भने यसलाई क्रस गर्नुहोस् अनि यो तिनवटा बसिरहेका छन् होइन। अझ तपाईँलाई म अर्को कुरा पनि सँगै भनिदिन्छु, जस्तो यहाँ भोल्युम छ, भोल्युममा यहाँ एमए मुभिङ एभरेजको लाइन छैन। तपाईँले के गर्नु भने यहाँ माउस यहाँ यो भोल्युमको बारमा राखेर राइट क्लिक गर्नुहोस् अनि यहाँ सेटिङमा जानुहोस् अनि यो स्टाइलमा गएर यहाँ भोल्युम एमए भन्ने छ, यसो गर्नुहोस्। यो चाहिँ 20 दिनको एभरेज हो, अटोमेटिकली सेट गरेको हुन्छ। हामी यसलाई चेन्ज गर्न मिल्छ इनपुट्समा गएर, तर हामी त्यो चेन्ज नगरौँ किनभने यो एकदमै राम्रो ठिक्क हो, त्यसले गर्दा अहिले चेन्ज नगरौँ। अब हेर्नु त यो लाइन पनि आयो। अब तपाईँले यो तिनै चिजलाई मेरो जस्तो सजिलो बनाउनलाई, सेभ गर्नलाई यो जुन यो चारवटा बक्स भएको ठाउँ छ यहाँ तपाईँले देख्नुभयो, यसमा क्लिक गर्नुहोस् होइन। अनि सेभ इन्डिकेटर टेम्प्लेट भन्ने चाहिँ यहाँ क्लिक गर्नुहोस्। यसरी यहाँ खाली ठाउँ आउँछ। अब तपाईँले यहाँ चाहिँ अब जस्तो म के राख्छु, तपाईँले जस्तो मैले पहिले सेभ गरेको छु भोल्युम, बिबी, आरएसआई, एमएसिडी भनेर, अहिले पनि त्यही चारटै कुरा छन् यहाँ। सो तपाईँले पनि यसरी नै लेख्न सक्नुहुन्छ। म चाहिँ यसलाई के भने अहिले म टेस्ट वान भने तपाईँले आफूले बुझ्ने कुरा लेखेर यसलाई क्लिक्क सेभ गरिदिनुहोस्। अब सेभ गरिसकेपछि तपाईँले अर्कोपल्ट जानुभयो, मानिलिउँ यो मैले सब डिलिट गरिदिएँ, हेर्नु है त। अब यो मैले उडाइदिएँ। यो उडाउनलाई चाहिँ तपाईँले यहाँ जस्तो आरएसआई उडाउनु पऱ्यो भने आरएसआईमा जानु होला अनि क्रस आउँछ, यहाँ टक्कै उडाउनु होला। यो पनि अस्ति मलाई सोधिरहनु भएको थियो, त्यो एकपल्ट लगाएपछि मैले त हटाउनै जानिनँ भनेर एमएसिडी यहाँ आयो, यसरी चट्ट गरिदिनुहोस्। अब अघिको यो मात्रै आयो। अब तपाईँ यो खोलिसकेपछि तपाईँलाई अब मलाई त फेभरेट इन्डिकेटर लाउनु पऱ्यो भन्ने तपाईँलाई लागेपछि यो चारवटा बक्समा क्लिक गर्नुभयो भने अघि मैले के लेखेको थिएँ, टेस्ट लेखेको थिएँ, यी मेरा पुराना हुन् तर मैले त्यहाँ त टेस्ट लेखेको छु अहिले तपाईँको लागि। अब टेस्टमा क्लिक गरेँ भने हेर्नु त सबै रेडिमेड आयो नि, अब आरएसआई पनि आयो, यो सबै। आज चाहिँ मैले अपरेसनल कुरा मात्रै गर्छु भनेको थिएँ, त्यसले गर्दा यसलाई यहीँ अन्त्य गरौँ र अरू स्टक वाइजका कुरा चाहिँ भोलि सेयर मार्केट खुलेपछि मैले भ्याएका आधारमा तपाईँको जिज्ञासाको एउटा मेरो रेस्पोन्स अथवा मेरो विचार चाहिँ म लिएर आउने नै छु। हिजो एकजनाले मलाई भन्नुभयो थियो, सर तपाईँले त दिनैपछि एक एकवटा भिडियो बनाउनुपर्छ यो रेस्पोन्स, नत्र भने त हाम्रो त कमेन्टै छुट्यो भन्दै हुनुहुन्थ्यो। अब दिनैपछि नभए पनि म अलिकति बाक्लै बनाउने चाहिँ प्रयास गरौँला। अब मेरो पनि अरू धेरै काम छ, यहाँहरूले बुझिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। Happy investing, happy trading. अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँसित बिदा मागेँ।